हावाको लहरसँगै उडिरहन मन।
हेलो अनि नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा, ताइनातुईको केही नमिलेको भिडियोमा, क्वालिटी नै नभएको भिडियोमा। क्वालिटी नभए पनि माया गरिदिनुहुन्छ भन्ने आशा छ। अनि अहिले चाहिँ हावा चलिरहेछ। अघि चाहिँ पानी एक लोट चाहिँ मस्त पऱ्यो, त्यसपछि फेरि रोकियो। अनि अहिले हावा चलिदिरहेछ, पानी पर्न नदिनलाई नै होला। मैले चाहिँ गोठालो गर्दैछु। अहिले पानी रोकिएर आएर यतातिर खेत ल्याएर बाख्रा खोलिदिइरहेको छु। अनि निन्द्रा लागिरहेछ। यो के भएको सबै जाडो जाडो भइरहेछ के। आज पानी चाहिँ पर्नुपर्ने हो, तर मस्त परेन, धेरै पर्नुपर्ने हो। मकै झर्नु बेला भइरहेछ नि त हाम्रोतिर, बाँझो जोत्नु पर्ने छ। अनि पानी चाहिँ पर्नु नै पर्थ्यो, तर अहिले चाहिँ आएर बिचमा आएर रोकियो, धोका दियो, घाम लाग्न थाल्यो, फेरि अहिले हावा चलिरहेछ, घाम मस्त लागिरहेछ यस्तो। यतातिर अलैँची छ, अनि स्याउरी अलैँची छ। यता चाहिँ पसाउँदिनँ बाख्रा, यहाँदेखि उता नभएकोतिर चाहिँ चराउँछु। बाख्रा चाहिँ त्यतातिर गएर चरिरहेछ, म चाहिँ यहाँ बसिरहेको छु चिसो हावा खाँदै। लास्टै चिसो हावा आइरहेछ। हावाको चाहिँ के कुरा गर्ने र साथीहरू, हावाको यस्तो नि परिवर्तन हुँदो रहेछ मौसम यार। ज्याममा पछाडितिर घाम छ, अहिले पानी परिरहेको थियो, अहिले नै रोकियो। के भएको साथीहरू, यस्तो के भएको? बाख्रालाई चाहिँ मैले अब घर फर्काइरहेको छु, भात मच्न आँटिरहेको छ, त्यही भएर। सो अब चाहिँ मैले लगेर बाख्राहरू पनि बाँधिदिनु पर्ने हुन्छ, अनि बस्छु। आइता गोठमाथि छ, यतातिर गाईहरू छ। यो चाहिँ मेरो बक्रीहरू,